Welcome, it's Baby Sir Bright. आज हामीले जीवनमा खुसी कसरी रहन सकिन्छ भनेर एउटा कथा तयार पारेका छौँ। हाम्रो कथाको शीर्षक रहेको छ जीवनमा अमृत, पानी अनि जुस। आउनुहोस् कथा सुरु गरौँ। एकजना प्रख्यात मनोरोगी डाक्टर एक दिन एकजना मनोरोगीको उपचार गर्न जान्छन्। उनी त्यस रोगीका सबै समस्या सुन्छन्। ती रोगीको समस्या थियो जीवनमा खुसी हुन नसक्नु, एउटा काम गर्दा त्यो बन्थ्यो भने अर्कोतिर बिग्रदै जानु। उनी आफ्नो महत्त्व र गर्नुपर्ने काम पूर्व पश्चिम जस्तै हुन्छ। उनले कुनै पनि कुरामा निरन्तरता दिन सक्दिनन् र धेरै चिन्ताले गर्दा चिन्तै चिन्ताले चिताको बाटोतिर धकेलिन्छन्। डाक्टरले सबै समस्या सुनिसकेपछि तब उनलाई सम्झाउँदै उनलाई एउटा ग्लास मृत्युको मुखबाट फर्काउने अमृत दिन्छन् र सोध्छन्, अब कस्तो छ तिमीलाई? बिरामीले भन्छन्, अब त म ठिक छु। डाक्टरले फेरि एक गिलास पानी दिँदै पिउ भन्छन्। बिरामीले पनि सजिलैसँग पानी पिउँछन्। डाक्टरले सोध्छन्, कस्तो छ अब तिमीलाई? बिरामीले सजिलैसँग भन्छन्, म ठिक छु। डाक्टरले फेरि एक गिलास जुस दिँदै पिउ भन्छन् र बिरामीले पनि सजिलैसँग पिउँछन्। अनि फेरि चाहिँ सोध्छन्, कस्तो छ तिमीलाई? बिरामी एकदमै आनन्द महसुसमा हुन्छन्। अनि अब डाक्टर सम्झाउन थाल्छन्, यो अहिले उपचारमा भएको कुरालाई सम्झ, यो तिम्रो जीवन हो। सुरुमा जुन अमृत पियौ त्यो तिम्रो जीवनको लागि जरुरी थियो। जस्तै कि पिकनिक जानुहोस्, उनीहरूसँग साथीहरू, तपाईँको हेल्थ, तपाईँले सारा कुरा गुमाए पनि यसले तपाईँको जीवनलाई पूर्ण बनाउन मद्दत गर्छ। तपाईँले जुन पानी पिउनुभयो यसले तपाईँको जीवन स्तर उकास्न हर सम्पत्ति जनाउँछ भने अन्तिममा तपाईँले जुन जुस पिउनुभयो तपाईँ पूर्ण हुनुभयो भने तपाईँको जीवनका अरू साना मसिना कुराहरूलाई जनाउँछ। यदि मैले तपाईँलाई सुरुमै जुस पिउन दिएको भए सायद तपाईँ अमृत पिउन बाँकी रहनुहुन्थेन होला। यही तपाईँको जीवनमा लागू हुन्छ। यदि तपाईँ आफ्नो सारा ध्यान साना मसिना कुरामा लगाउनुभयो भने तपाईँसँग तपाईँको जीवनको महत्त्वपूर्ण कुराको लागि समय हुँदैन। यस्तो चिजमा ध्यान दिनुहोस् जुन हर बखत तपाईँलाई खुसी राख्छन्। उनीहरूसँग पिकनिक जानुहोस्, समय बिताउनुहोस्। यसो गर्दा तपाईँको जीवन खुसी अनि नयाँ काम गर्न उमङ्ग बढ्नेछ। यसर्थ तपाईँले अमृतमा फोकस गर्नुहोस् जुन तपाईँको जीवन प्रयत्नसम्म आवश्यक छ। बाँकी रहेको जुसलाई आवश्यकता अनुसार। यसो गर्दा तपाईँको जीवन खुसी, सुखी अनि नयाँ कामको लागि नयाँ जोस जाँगर आउनेछ। अर्को भिडियोमा भेटौँला। Thank you.